नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँ एउटा संस्कृतिविद हुनुहुन्छ, प्राज्ञ। समग्रमा आज म उहाँसँग आज 296औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, केही समय भयो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सरकारी तहमा मनाइँदैनथ्यो। यस पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले पुस 27लाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने जुन निर्णय गर्यो, त्यसमा निजी क्षेत्रमा कतिपयले बडा ठूलो सराहना पनि गरेका छन् भने कतिपयले आलोचना पनि गरेका छन्। यो चाहिँ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत आलोचना र समर्थन स्वाभाविक हो। डाक्टर जगमान गुरुङसँग आज म समग्रमा उहाँ एउटा संस्कृतिविद र एउटा विद्वान व्यक्ति पनि भएको हुनाले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कि विस्तार गरेको, उनको जो आलोचना गर्ने पक्षहरू छन् त्यो आलोचनाको तुक र आजको सन्दर्भमा नेपाल यो 21औं शताब्दीमा आइपुग्दा 62-63 को आन्दोलनले ठूलो परिवर्तन गर्यो। विगत इतिहास केलाउने हो भने नेपाल 2200-2400 राज्यको रूपमा विभाजित थियो अनि पछि एउटा नेपाल भन्ने देश भयो। गोर्खाली राजाले विस्तार गरेको कुरा कोही गर्छन्, कोही एकीकरण भएको कुरा गर्छन्। देश 62-63 को आन्दोलनपछि गणतन्त्रमा प्रवेश गरेको छ, संघीयतामा प्रवेश गरेको छ र धर्मनिरपेक्ष भएको छ। यस्तो अवस्थामा पृथ्वीनारायण शाहको नाममा राष्ट्रिय एकता दिवस मनाउनुको सन्दर्भ तुकका बारेमा पनि प्रश्न उठेको छ। समग्रमा आज म उहाँसँग आजकै दिनलाई सम्झँदै राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, मेरो
म प्रारम्भ सिधै विषयमा प्रवेश गरेँ।
हस्।
आज राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती 2296 पृथ्वी जयन्ती। कतिपय मानिसको बुझाइमा देश गणतन्त्रमा प्रवेश गरिसक्यो, संघीयतामा गइसक्यो, धर्मनिरपेक्ष भइसक्यो, पृथ्वीनारायण शाहले यो विस्तार गरेको यो चाहिँ ठूलो नरसंहार मचाएर साना राज्यहरू अर्थात् यहाँको सांस्कृतिक पक्षलाई मटियामेट गरेर आफ्नो प्रभुत्व कायम गरेको हुनाले यसको तुक छैन, यसलाई एकीकरण गरिनु हुँदैन भनेर पनि भन्दा रहेछन्। तपाईँ एउटा संस्कृतिविद र लामो अध्ययन पनि गर्नुभएको छ यस सन्दर्भमा आजको दिनलाई कसरी बुझिनुपर्छ र यो राजनीतिक घटनाक्रमसँग जोडेर हेर्दा कसरी हेरिनुपर्छ? मैले प्रारम्भ यहीँबाट गरेँ अनि अरू विषय उठान गर्छु, कृपया।
अब अहिले यहाँले ठिकै भन्नुभयो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, धर्मनिरपेक्षता विकसित भएको छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताले पृथ्वीनारायण शाहको महत्त्वलाई माथि उठाइदिएको छ। कसरी भने पृथ्वीनारायण शाहका सन्तति राजाको पालाको राष्ट्रिय गान कस्तो थियो? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, त्यही होइन। तर अहिले गणतन्त्र नेपालको राष्ट्रिय गान कस्तो छ? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। कहाँबाट आयो त्यो? व्याकुल बाइला उमूल्य राईले कहाँबाट ल्याए भने पृथ्वीनारायण शाहले यो नेपाललाई चार वर्ण 36 जातको फुलबारी भने। र पृथ्वीनारायण शाहदेखि गणतन्त्रसम्म आयो भाषा र प्रस्तुति भिन्दै भयो। उनले उपदेश दिए यो नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो भनेर। तर अहिले गणतन्त्र नेपालले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, गणतन्त्रले माथि उठाइदिएन, उनका सन्तानले माथि उठाउन सकेन बरु। भनेपछि जब जब चाहिँ नेपालमा राष्ट्र र राष्ट्रियता, त्यो राष्ट्र पनि कस्तो? सिङ्गो नेपाल राष्ट्र, राष्ट्रियता पनि कस्तो? एक ढिक्क नेपाली राष्ट्रियताको सन्दर्भ उठ्छ, पृथ्वीनारायण शाहलाई हामीले सम्झनुपर्छ। र पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश हो, चाहे जुनसुकै अवस्थाको व्यवस्था होस्, चाहे निर्दलीय पञ्चायत व्यवस्था होस्, चाहे राणा शासन होस्, चाहे लोकतन्त्र होस्, चाहे गणतन्त्र होस्, त्यसको एउटा निर्देशिक सिद्धान्तको रूपमा पृथ्वीनारायण शाहको उपदेशलाई मान्नुपर्छ। त्यसको आधारमा उनले जुन थिति बाँधेका थिए आफ्नो जीवनको लामो चाहिँ अनुभवबाट, त्यो अहिले पनि अहिले पनि त्यत्तिकै अपरिहार्य हुन्छ।
सान्दर्भिकसँग जोड्नुभयो तपाईँले, तर कतिपय मानिसको बुझाइमा शाह वंश होइन, शाह वंश अब राज संस्था नेपालमा छैन, राजाको राज संस्थाको उद्गम व्यक्तित्व, त्यसकारणले त्यसको तुक छैन, त्यसरी गर्दाखेरि गलत सन्देश जान्छ, किनभने मुलुक गणतन्त्रमा गएको हुनाले भनेर यस्तो आलोचना गर्छन्। के
कुरो कसो हो भन्दाखेरि पृथ्वीनारायण शाहलाई एउटा व्यक्ति विशेष, जाति विशेष र राजा विशेषको रूपमा लिन हुँदैन। अब यहाँ नेपालमा गुरुङ, मगर, राई, लिम्बूहरू चाहिँ छन्, तिनको श्राद्ध गर्दाखेरि राजाको नाम पिण्ड तर्पण दिन्छ? दिँदैन। राजा फाल्ने रणनीति बनाउने त बाहुन छेत्री हो। बाहुन छेत्रीलाई त राजा नभई हुँदै हुँदैन। राजा वीरेन्द्रको नाउँमा पिण्ड तर्पण नदिइकन बाहुन छेत्रीको हिन्दूको श्राद्ध पुरा हुन्छ? हुँदैन। अब यहाँ चाहिँ मच्छिन्द्रनाथको रथयात्रा हुन्छ, कुमारीको रथयात्रा हुन्छ, त्यो मल्ल राजाको शासन छ त यहाँ। तिनै चाहिँ सिद्धि नरसिंह मल्लको खड्ग, जयप्रकाश मल्लको खड्ग त्यहाँ राजाको रूपमा खड्ग राखेर चाहिँ नेवारले जात्रा मनाउँछ भने राजा नभइकन नेवारको संस्कृति परम्परा धानिदो रहेछ, धानिदो रहन्छ। र पृथ्वीनारायण शाहलाई मैले अघि नै भने एउटा व्यक्ति विशेष, राजा विशेष, जाति विशेषको रूपमा हेर्न हुँदैन। भने नेपालको आधुनिक नेपालको एकीकरणको प्रणेता, एउटा संरक्षक हो, त्यसरी हेर्नुपर्छ। र अब अहिले नेपालमा हुन त म राजनीतिक व्यक्ति होइन, म राजनीति जान्दिनँ, तर भात खाएको मान्छे हुनाले नेपालको राजनीति कता जाँदैछ त भन्ने कुरामा अलिकति म नि यसो विचार गर्छु। अहिले यहाँ चाहिँ नै वाम गठबन्धन छ। अब विश्वमा चाहिँ सबभन्दा ठुलो कम्युनिस्ट राज्य कहाँ छ त? चीन छ, हाम्रो मित्र राष्ट्र चीन। र यो विशाल चीनको उन्नति प्रगति कसले गराए? माओ सेतुङले गराए भन्ने छ। अन्त त्यसपछिका अरू अरूले पनि गरे, तर माओ सेतुङले गरे। माओ सेतुङले के गरे? दुईटा काम, एउटा सांस्कृतिक क्रान्ति गरे, एउटा नौलो जनवादी अर्थनीति ल्याए भने। सांस्कृतिक क्रान्ति भनेको के हो त भने आफ्नो उद्देश्यमा आइपर्ने कुनै विघ्न बाधाहरू छन् हाम्रो परम्पराले, नीतिले त्यसले विघ्न बाधा पार्छ भने त्यसलाई त्याग्नु, त्यही हो भने सांस्कृतिक क्रान्ति भने। माओ सेतुङले सांस्कृतिक क्रान्ति गर्नुभन्दा 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपालमा सांस्कृतिक क्रान्ति गरेका थिए। कसरी भन्दाखेरि पृथ्वीनारायण शाह चाहिँ राति सपनामा पनि लडाइँ गर्ने, तर गोर्खाका पण्डितहरूले महाराज मित छेराको व्यवहार अध्याय श्रवण गरिबक्सनु पर्छ, त्यो भयो भने व्यवहार चलाउन चाहिँ पोख्त होइन्छ, आज पनि त्यही भन्ने भोलि पनि त्यही भन्ने, उसलाई फुर्सदै छैन, साह्रै हैरान पारे, ल सुन भने गोर्खामा पुस्तक खोज्यो, गोर्खामा रहन्छ, तनुबाट ल्याए, एक दुई अध्याय यसो सुनेको त यसो गरे यो पाप लाग्छ, यसो गरे यो पाप लाग्छ भने। शास्त्र बुझेर शास्त्र बमोजिम काम गरेन भने पाप लाग्छ, शास्त्रै बुझेन भने आनन्द हुन्छ। मैले त गोत्र हत्या गर्नु छ, काशी लमजुङ त सबै उनीहरूको गोत्र, मित्र हत्या गर्नु छ, जयप्रकाश मल्ल त उनीहरूका मित हुन्, लडाइँ गर्नु छ, राज्य अर्जन गर्नु छ, म यो चाहिँ सुन्दिनँ भने शास्त्रलाई पनि उहाँले सुन्नु भएन। त्यसपछि बाहुन छेत्रीको भात खाँदाखेरि लुगा काटेर भात खाने भनेको, लुगा काट्नु भनेको लुगा फुकालेर धोती मात्रै लगाएर भात खाने। र गोर्खाली सेना भात पकाएर खाँदै थिए, कति दिनको निद्रा थियो, कति दिनको भोको थियो। अनि लडाइँमा चाहिँ नि दुश्मनको विक पोइन्ट के हो त्यो पत्ता लगाउँछ कि। अनि यहाँ चाहिँ नेवारको चाहिँ सेनाले के पत्ता लगाए, बाहुन छेत्री त भात खाँदाखेरि चाहिँ लुगा काटेर ढालखुँडा उता राख्छ, यसरी खान्छ। त्यही बेलामा चाहिँ धावा भोलि आक्रमण गर्यो, ढालखुँडा कता गयो, भातको कसौडी कता गयो, भागा भाग भयो। अनि पृथ्वीनारायण शाहले आपद धर्म, अब सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन पनि भात खाए हुन्छ, जात जाँदैन। त्यो परिवेशमा त्यो सांस्कृतिक क्रान्ति हो कि होइन? अनि सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले एकै ठाउँमा बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्यो। भात त गुरुङ मगरले छोएको नखाने भयो, छेत्रीले पनि बाहुनले पनि, छेत्रीले छोएको पनि नखाने भयो बाहुनले भात त। तर खाजा भन्नाले भुटेको मकै, उसिनेको आलु पिँडालु, अनदीको लट्टे, छिट दुधमा पकाएको, घिउ हालेर पकाएको खाजा, झोल नहालिकन पकाएको, अहिले त फ्राई गरेको, अन्त कोही तारेको भने त्यस्ता आलु सँगै बसेर खायो भने जात जाँदैन। सांस्कृतिक क्रान्ति भयो कि भएन त्यो?
सुविधा अनुसारको चलन रीतिथिति भयो।
सांस्कृतिक क्रान्ति आपद धर्म जस्तो गरे। अब नौलो जनवादी अर्थतन्त्र, भनेको विदेशीहरूलाई आफ्नो मुलुकमा आएर उद्योग धन्दा व्यापार गर्न नदिने, आफ्नै देशको चाहिँ नि धनी उद्योगपतिहरूलाई काम गर्न दिने आफ्नो आन्तरिक स्रोतले, अनि निर्यात बढाउने, विदेशको पैसा चाहिँ नि आय आर्जन गर्ने। त्यही भएर माओ सेतुङको नौलो जनवादी अर्थनीति पृथ्वीनारायण शाहले के भने, देशी महाजनहरूलाई गढ पर्सादेखि आउन नदिनु, आफ्नै देशको जिनिसबुटी उत्पादन निकासी गर्नु, नगद खैँचनु। त्यही भएर नौलो जनवादी अर्थनीति भन्दाखेरि माओ सेतुङले चीनको विकासमा जुन सांस्कृतिक क्रान्ति गर्नुभन्दा पहिले, नौलो जनवादी अर्थनीति अख्तियार गर्नुभन्दा पहिले 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले त्यो गरिसकेका थिए। त्यसमा उसले चाहिँ सांस्कृतिक क्रान्ति भनेन, नौलो जनवादी अर्थनीति भनेन, तर त्यही सिको माओ सेतुङले गरेको। अहिले भारतमा गान्धीवादीहरूले यो कुरो बुझ्नुपर्छ, भारत छोड आन्दोलन गरे, अङ्ग्रेजले भारत छोड भने, उसले छोड भने अङ्ग्रेजले छोडे त, शासन पो छोडे त, अङ्ग्रेजले त्यहीँ बसेका छन्। तर आफ्नो देशबाट अङ्ग्रेजहरूलाई देश निकाला गरे त पृथ्वीनारायण शाह नै हो। भने महात्मा गान्धीको पनि प्रणेता को रहेछ? पृथ्वीनारायण शाह रहेछ। र माओ सेतुङको पनि प्रणेता, त्यो स्रोत, त्यो विचारको स्रोत को रहेछ? पृथ्वीनारायण शाह रहेछ। अहिले असंलग्न परराष्ट्र नीति भनेको छ। यो देश चाहिँ नि यो मुलुक दुई ढुङ्गा बीचको तरुल रहेछ, उत्तरको बादशाह पनि घार राख्नु, दक्षिणको बादशाह पनि घार राख्नु, सन्धि बराबर घार राख्नु भनेको असंलग्न परराष्ट्र नीति भने पृथ्वीनारायण शाह त नेपालको मात्रै होइन, एसियाको मात्रै होइन, विश्वको एउटा राजनैतिक चिन्तक। त्यस्ता मान्छेलाई पनि यो राजा हो भनेर यसो टाउको फर्ने, त्यसको चाहिँ मूर्ति तोड्ने, माओवादीहरूले त्यो कुरो बुझ्नुपर्छ नि। र अब अहिलेको चाहिँ
भविष्य द्रष्टा त्यस बेलाको सन्दर्भलाई जोडेर हेर्ने हो नि, वास्तवमा भविष्य द्रष्टा संसार यसरी जान सक्छ, यसरी मुलुक बचाउनु पर्छ भन्ने काहीँ न काहीँ उहाँले।
हो,
अब एउटा बताइदिनुहोस् त, यो पछिल्लो समयमा तपाईँ हामी विभिन्न जाति, म ब्राह्मण हुँ, तपाईँ गुरुङ हुनुहुन्छ, छेत्री छन्, ब्राह्मण छेत्री वैश्य शूद्र समग्रमा सबै जातको यो फुलबारी भनेर उहाँले भन्नुभयो। पछिल्लो समयमा कतिपय जाति जनजाति भन्छ नि आफूलाई बताउने, यहाँ एउटा गुरुङको छोरा हुनुहुन्छ, हामी माथि जबरजस्ती थोपरियो, लादियो, नाक पनि काटियो, स्वाहा बनाइयो यो विस्तारवादी। त्यस कारणले काहीँ न काहीँ दुत्कार्ने प्रयत्न त्यो शासक पक्षहरूबाट पनि प्रारम्भ, किन पहिले त्यो राष्ट्रिय एकता दिवस मनाइन्थ्यो, त्यसलाई हटाइयो, फेरि अहिले यसपटक सरकारले कमसेकम हिम्मत गर्यो, विरोध भएन, स्वागतै भयो। त्यो पक्षको पछाडि के कारण, त्यो त्यसले जुन विषय उठान गर्छ नि, त्यो आलोचना गर्छ, त्यसको पछाडि के कारण लुकेको हुन सक्छ?
अब अहिले सरकारले निर्णय गर्यो गतिलो भनेर हामी मक्ख परेका छौँ, तर सरकारले अहिले मूर्खता निर्णय गरेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेको छ, राष्ट्रिय एकता दिवस भनेको छ। जसको नाउँबाट हामी राष्ट्रिय एकता दिवस मनाउँछौँ त्यसको नाम किन नलिने, किन डरायो? पृथ्वी जयन्ती भन्न सक्यो भनेको छैन, त्यो मूर्खता निर्णय हो। अब यो चाहिँ नि 62-63 को आन्दोलन भनौँ, जे भनौँ जे भनौँ, अहिले विश्वमा क्रिस्चियनहरूको एउटा ग्रान्ड डिजाइन छ। अनि विश्वमा हिन्दू राष्ट्र भनेको त नेपाल मात्रै थियो, हो कि होइन त? अनि हिन्दू राजतन्त्र भनेको त नेपालमा मात्रै थियो। र हिन्दू धर्मलाई मास्ने, आदिवासी जनजातिहरूको चाहिँ पहिचानलाई मास्ने, आदिवासी जनजातिहरू र हिन्दूहरूको बीचमा द्वन्द्व ल्याइदिने अनि नेपालको अस्तित्वलाई नामेट गर्ने, त्यो डिजाइन अन्तर्गत हो। र अब पृथ्वीनारायण शाहले इसाईहरूलाई यहाँबाट देश निकाला गरे भनेर अघि नै पनि भन्यौँ। त्यो इसाई भनेर देश निकाला गरेको होइन, इसाई धर्मप्रति पृथ्वीनारायण शाहको कुनै वैरभाव थिएन। यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त यिनीहरू त जासुस गर्ने पो रहेछन्, जासुस गर्ने गरेर चाहिँ पठाएको। यहाँ बसेर आनन्दले चाहिँ प्रभु हाम्रा गोठाला हुन् भनेर बाइबलको प्रचार गरेर उनलाई केही टाउको दुखाइ थिएन, जासुस गरे। किनभने पृथ्वीनारायण शाहको समयमा नेपाल 54 टुक्रामा विभाजित थियो, भारतमा मुसलमानको शक्ति क्षीण हुँदै थियो, अङ्ग्रेजको शक्ति बलवान हुँदै थियो, डढेलो अजिङ्गरले निल्याएछ निल्दै थियो। र त्यो अङ्ग्रेजी साम्राज्यबाट नेपाललाई कसरी बचाउने? त्यो 54 टुक्रा मध्ये एउटा टुक्राले त सक्दैन, सबैको एकता हुन पर्यो भन्ने उसको अभियान थियो। इसाई धर्मप्रति वैरभाव थिएन, तर तिनै अङ्ग्रेजको चाहिँ यहाँ चाहिँ जासुस गर्दा रहेछन् भनेर उसले निकालेको। र अब धर्म कस्तो भन्दाखेरि यो रसुवा जिल्लामा धुन्चेदेखि अलिकति माथि नकथली गुम्बा भन्ने छ। पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले लोपा लामालाई नकथली गुम्बा कुश बिर्ता दिएको छ। भोटेलाई कुश चाहिन्छ, कुश त झन् ब्राह्मणलाई चाहिन्छ। उसले उपाध्याय ब्राह्मणलाई कुश बिर्ता दिन्थ्यो, सर्वाङ्ग माफ गरेर। त्यो कुश बिर्ता पाएका ब्राह्मणले बिहान बेलुका पूजा गरेर महाराजको जय मनाउने, आफ्नै घरमा आएका चाहिँ विद्यार्थीहरूले निःशुल्क पढाउने, त्यस्तो थियो। भने बौद्ध धर्ममा चाहिँ त्यहाँ पनि भोटेको चाहिँ लामास्टिक बुद्धिज्ममा त कुशको त केही महत्त्व छैन, तर त्यो लामा पनि गुरु हो नि त, उसले पनि धर्म कर्म गरेर राजाको जय मनाउँछ, राजाको मात्रै जय होइन राष्ट्रको जय मनाउँछ। गुम्बामा चाहिँ विद्यार्थीहरूलाई पढाउँछन्। ब्राह्मण सरह त्यो भोटे लामालाई पनि कुश बिर्ता दिएको छ भने थिचोमिचो गरेको छ। भनेदेखि त्यो गुम्बालाई ने नकथली, ने भनेको तीर्थ, अनि 200 खेत चार गाउँ, 200 खेत रसुवाको 200, रसुवामा चाहिँ 200 खेत, चारवटा गाउँ, गदलाङ थुम्बन भन्ने के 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 गाउँहरू कुश बिर्ता तामापत्र छ, त्यो गफको कुरा होइन, त्यस्तो किसिमले मान्यता राखेको छ। अब अर्को कुरो नाकान काटे भने हाम्रो चाहिँ राज्य मिच्यो थिच्यो भनेको छ। काठमाडौँ भक्तपुर पाटनले हामीले जित्यो भनेको छ। पृथ्वीनारायण शाहले काठमाडौँ भक्तपुर पाटन जितेको होइन, मिलाएको। कसरी भन्दाखेरि त्यो बेलामा बागमती पारी बागमती वारी मनोहर पारी मनोहर वारी शत्रु राज्य ईर्ष्या, जस्तो सिद्धिनरसिंह मल्लले 21 गजुर भएको कृष्ण मन्दिर नेपालको सम्पदा हो नि बनाए, त्यसको चाहिँ प्राण प्रतिष्ठाको दिन थियो यहाँ। प्रताप मल्ललाई ईर्ष्या भयो, मैले भन्दा चाहिँ बढ्ता राम्रो चाहिँ मन्दिर बनाएँ भनेर। अनि पाटनको चाहिँ ललितपुरको राज्यको उत्तरी दिशामा उसले आक्रमण गर्यो। ओहो यस्तो बनाउनु भएको छ हजुरले भनेर त्यहाँ पूजा लिएर चाहिँ जानुको सट्टा ईर्ष्याले मात्सर्य आक्रमण गर्यो। सिद्धनरसिंह मल्लका मित्र रामशाह त अवसान भइसकेका थियो। रामशाहका छोरा डम्बर शाहले अनि प्रताप मल्लको त्यो आक्रमणलाई उसले विफल बनाइदियो। भने भक्तपुरे र पाटने बाला चतुर्दशीमा पशुपतिमा सद्विज छर्न आउँदाखेरि काठमाडौँकोले पिटेर पठाइदिने, काठमाडौँको र पाटने भक्तपुरमा बिस्केट जात्रा हेर्न जाँदाखेरि भक्तपुरले पिटेर पठाइदिने, भक्तपुर र काठमाडौँका चाहिँ मसेन्द्रको रथ हेर्न जाँदाखेरि भोटो जात्रा हेर्न जाँदाखेरिमा चाहिँ पाटनीले पिटेर पठाउने, त्राही त्राहीको अवस्था थियो।
वैरभाव र वैमनस्यता भयानक बढेको रहेछ।
तर पृथ्वीनारायण शाहको पालामा आएपछि त पाटनीले पिट्छ कि भक्तपुरले पिट्छ कि काठमाडौँले पिट्छ कि भन्ने डर भयो त, मिलाइदिएको। त्यहाँ काठमाडौँ भक्तपुर पाटनलाई पृथ्वीनारायण शाहले जितेको होइन, मिलाइदिएको हो। यसरी बुझ्नुपर्छ कुरा।
एकीकरण कि विस्तार भन्ने बारेमा निरन्तर त्यो एक खाले मानिस बहस गर्न इच्छुक रहन्छन्। के भन्ने यसलाई भाषाको प्रयोग गर्दा?
अब यसमा चाहिँ नि यो दिग्विजय हो कि एकीकरण हो भन्ने बारेमा भन्दाखेरि एउटा सिद्धान्त बुझ्नुपर्छ पहिले। सिद्धान्त के छ भने एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई हडपेर त्यसको अस्तित्वलाई आफूमा विलिन गरायो भने त्यो राज्य विस्तार हुन्छ। त्यस्तै पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा जित्यो भने त्यो दिग्विजय हुन्छ। तर यसका विपरीत कुनै राज्य अघि कुनै समय विशाल थियो, पछि अनेक कारणबाट त्यो टुक्रियो। त्यो टुक्रिएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि ती सबैलाई एकताको सूत्रमा बाँध्दछन् भने त्यो दिग्विजय हुँदैन, राज्य विस्तार हुँदैन, त्यो चाहिँ एकीकरण हुन्छ भन्ने सिद्धान्त छ। भने पृथ्वीनारायण शाहको पालामा 54 टुक्रा थियो, त्योभन्दा पहिले कत्रो थियो त्यो नेपाल? इतिहास बुझ्नु पर्यो नि, नेपाल कत्रो थियो भने अब समुद्रगुप्त, भारतका गुप्त सम्राट समुद्रगुप्तको प्रयागमा एउटा शिलालेख छ। त्यो शिलालेखमा भारतको चाहिँ उत्तरवर्ती सीमावर्ती मुलुकहरूको उल्लेख छ। त्यसमा के भन्छ? समतट डबाका कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिभि। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाउँको बीचको नेपाल भन्यो। नेपालको आफ्नो स्रोतले के भने त? हेमवत घण्ट पुराणमा के भन्छ? गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे शौच तयो पुनस्तया विधम नेपाल इति विख्यातम हिमवत सानो सुन्दरम। गण्डकी कौशिकी चैव, गण्डकी र कोशीको प्रसवन क्षेत्र, उत्तरमा नीलकण्ठ हिमाल भनेको अहिले गोसाइकुण्डदेखि माथिको हिमाल जो त्यो नीलकण्ठ। नटेश भनेको पश्चिमी चम्पारणमा नटेश्वर भनिन्छ। सुगौली सन्धिमा उता पर्यो, त्यहाँसम्मको नेपाल भन्यो। तर अब गण्डकी र कोशी त नेपालमा घडीमा खण्डमा भन्यो, कर्णाली छैन। तर मानदेवको शिलालेखले के भन्छ, चाँगु शिलालेख भन्दाखेरि गण्डकी पारी मल्लपुरी नामक सामन्त राज्य थियो भने गण्डकी कोशी कर्णाली त नेपालमा थियो नि त। पछि गर्दा गर्दा काठमाडौँमा 3 टुक्रा भयो, उता 22 भयो, 24 भयो, उता विजयपुर भयो, चौदण्डी भयो भने नेपाल ठुलो थियो।
इतिहासको त्यो कालखण्डमा नेपाल ठुलो थियो, पछि टुक्रेको रहेछ, फेरि पृथ्वीनारायण शाहले त्यो एकीकरण गरेको रहेछ।
पृथ्वीनारायण शाहले गरे। र अब यहाँनिर बुझ्नुपर्ने के भन्दाखेरि त्यो अङ्ग्रेजको डढेलोलाई रोक्न सक्ने सामर्थ्य 54 टुक्रा मध्ये कसैको नि भएन। र पृथ्वीनारायण शाहको समयमा 5 जना व्यक्ति महत्वाकांक्षी थिए। ती महत्वाकांक्षी व्यक्ति कस्ता थिए भने राज्यमा सत्ता कब्जा गरेर ठुलो पावर इन्जोय गर्न चाहने। त्यसमध्ये एउटा विजयपुरका चाहिँ मन्त्री बुद्धिकर्ण राई। अरे राई लिम्बूहरूले पृथ्वीनारायण शाहले हामीले जितेको भन्छ, होइन, मुकुन्द सेनकै पालामा जितिसकेको। अहिले खम्बुवान लिम्बुवान टिस्टासम्मको राज्य हिन्दूपतिको देश। मगवा अब यो पालपाली सेनहरूले आफूलाई हिन्दूपति भन्थे, हिन्दूपतिको देश भनेको छ टिस्टासम्म। र त्यसमा मुकुन्द सेनले नै जितिसकेका थिए। र परम्परा नीति के थियो भने राजा सेन ठकुरी, मन्त्री चाहिँ राई लिम्बू हुने। त्यही भएर विजयपुरमा कामदत्त राज सेन राजा थिए, बुद्धिकर्ण राई चाहिँ प्रधानमन्त्री थिए। बुद्धिकर्ण राई यस्तो महत्वाकांक्षी कि सिक्किमे फौजलाई ल्याएर राजा कामदत्त सेनलाई मारिदिए अनि आफै हर्दा गर्दा भए। अनि सिक्किमेलाई के चाहियो, फौज अगाडि बढेर अनि कामदत्त सेनलाई मार्न आएका छन्, सिक्किमतिर फर्केन।
यही अड्डा जमाएर बसे।
अनि मधेसमा कनकाई, पहाडमा तमोरसम्म कब्जा गरेर बस्यो। र बुद्धिकर्ण राई चाहिँ राजा नभएको चाहिँ विजयपुर राजामा उम्दा खाले हात्ती चढेर अहिलेको प्राडो पजेरो जस्तो मै मस्ती गर्न थाल्यो। उता सिक्किमे फौजले त्यो दबाएको छ, राई लिम्बू त्यत्तिकै अत्याचारमा चाहिँ थिए। त्यसपछि फेरि काठमाडौँमा काभ्रे पलाञ्चोकको परशुराम थापा छेत्री, उसको नीति के थियो भने छेत्री त्यहाँको उमरा भन्ने सैनिक कमान्डर पृथ्वीनारायण शाहलाई बोलाएर जयप्रकाश मल्लले काबुमा ल्याउने।
उहाँ राई, त्यहाँ परशुराम थापा छेत्री सेन
जब पृथ्वीनारायण शाह चाहिँ पूर्वतिर बढ्दाखेरि 2200 2400 उठाएर गोर्खाको अस्तित्व नामेड पार्ने, यहाँको हर्ता गर्दा आफै हुने त्यस्ता प्लट रचेका थिए। छेत्री भनेर हुन्छ, बाहुन भनेर हुन्छ र भन्दाखेरि त्यो
सुरवीर रहेछन्,
उसको षड्यन्त्र पनि पृथ्वीनारायण शाहले सफल हुन दिएन। अनि जयप्रकाश मल्ल ऊ राजाको छोरो राजा, उद्दण्ड स्वभावको, तर उद्दण्ड स्वभावको भएर के गर्नु, कमजोर, आफ्नै दरबारका भारदारहरूले कज्याउन सकेन। दरबारका भारदारहरूले उसलाई राजच्युत गरे। एउटा सानो उसको छोरोलाई गद्दीमा राखेर उसको रानीलाई राजमाता भएर भारदारहरूले मोज गरेका छैन। जयप्रकाश मल्ल भागेर कहिले मातातीर्थतिर, कहिले पाटनको गावालतिर, कहिले पशुपति गुहेश्वरीतिर शरण लिएर बसे। अहिले कम्युनिस्टको भाषा सेल्टर भन्छ नि, बसेर बसे।
अयोग्यताको चरम रूप रहेछ भनौँ मल्लको तिनको।
अनि पछि उसले आएर सत्ता कब्जा गरे, फेरि राजा भए, त्यो जनताको विश्वास छैन। अनि त्यहाँबाट अङ्ग्रेजलाई बोलायो, सिन्धुलीगढीसम्म अङ्ग्रेज आयो, पृथ्वीनारायण शाहले लखटे। मकवानपुरसम्म अङ्ग्रेज के अरे मुसलमान आयो, त्यसलाई पनि लखट्यो जयप्रकाश मल्ल। अनि मल्ल राजाहरूलाई चाहिँ जिते। पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकलाई नमार्नु भन्ने थियो। अनि राजा नमारिकन राजा नभाइकन लडाइँ जितिँदैन, तर राजा पनि नमरोस्, आफ्नो अनुकूलमा आओस् भन्ने नीति थियो पृथ्वीनारायण शाहको। कसरी सिद्ध हुन्छ त यो कुरा? गफ, त्यस्तै गफ गरेर त भएन, प्रमाणको आधारमा बोल्नुपर्छ। र काठमाडौँ विजय गर्दाखेरि भीमसेन थानबाट, भोटाइटीबाट, नरदेवीबाट, पूर्व पश्चिम र उत्तर तिनै नाकाबाट गोर्खाली सेना अगाडि बढेको छ। जयप्रकाश मल्ल लगनतिर चाहिँ इन्द्र जात्रा मनाउँदैछ, त दक्षिणबाट गोर्खाली सेना किन बढेन त भने दक्षिणबाट आउँदाखेरि त्यहाँ मुठभेड हुन्छ, मुठभेड भएपछि जनधनको क्षति हुन्छ, जयप्रकाश मल्ल त मित हो, ऊ त मारिन्छ भनेर तलपट्टि जयप्रकाश मल्ल भागुन् भनेर चाहिँ दक्षिणतिरको नाका खुला राखेको। अनि पाटन जित्यो, भक्तपुरमा चाहिँ नि तीन राजा चाहिँ नि त्यहाँ जम्मा छ, लडाइँ त जित्यो नि त भक्तपुर।
तर कैद गरेको राजालाई पनि मार्न पर्थ्यो नि, किन मारेन? तपाईँहरूको इच्छा आकांक्षा के छ? अन्तिम अवस्था सोधनी भयो।
सोधनी भयो।
र रणजित मल्ललाई त मितवा हुनु नि, भक्तपुरमा बसेका थियो पृथ्वीनारायण शाह। तपाईँ बनेपाको राजा भएर बस्नुहोस् भन्दा म बस्दिनँ, म काशीवास जान्छु भने। रणजित मल्लको काशीवास जाने पिरलो पृथ्वीनारायण शाहले जिते मेरो राज्य छैन भनेर वैराग्य होइन, उसको पिरलो अर्कै थियो। किनभने रणजित मल्लका आफ्ना चाहिँ दरबारका पटरानीहरूप्रति छोरा थिएन, अनि बाहिर बाहिरै कोठी थापेर अनि रानीहरू राखेका थिए। राजाले राखेपछि रानी भएको, राजाले ल्यायो रानी। त्यसमध्येको आफूले मन पराएकी रानीपट्टिको एउटा छोरालाई मेरो उत्तराधिकारी बनाउँछु भनेर उनले उत्तराधिकारी घोषणा गरेका थिए। तर ती बाहिरका रानी रानीको षड्यन्त्रले मन पराएको रानीपट्टिको छोरालाई मारिदियो। त्यही थियो पिरलो भने उनी काशी गए। जयप्रकाश मल्ल राष्ट्रवादी काशी जान्छु भनेन, ऊ घाइते पनि थियो, फ्रन्टमा लडेका थिए उनी। अनि म चाहिँ आर्य तीर्थमा देह त्याग गर्छु भने राजकीय सम्मानका साथ उसको काजक्रिया गर्यो। राजकीय सम्मान साथ काजक्रिया गर्यो भन्ने जुन हामीले सुनेको हो, देखेको होइन। तर जयप्रकाश मल्लको श्राद्ध अहिलेसम्म नेपाल सरकारको गुठी संस्थानले गर्छ। अहिले त कसले गर्छ, गुठी संस्थानमा गएर बुझ्नुपर्छ। तर तब हामीले सुनेका छौँ साहित्यकार, नेपाली साहित्यका साहित्यकार खड्गमान मल्ल, त्यो ठकुरी मल्ल होइन, त्यो नेवार मल्ल होइन। नेवार मल्ल पनि ठकुरी नै हो, प्रभु ठाकुर हो।
यो यसबारेमा अलिकति बताइदिनुहोस् त, यो कहीँ न कहीँ जातीय पक्ष मल्ल
पराउन चाहिँ अब चाहिँ गुठी संस्थानमा गएर त्यहाँ रकम बुझेर ल्याएर जयप्रकाश मल्लको श्राद्ध गर्ने मान्छे को त? खड्गमान मल्ल भने शत्रुवत व्यवहार गरेको छ पृथ्वीनारायण शाहले। शत्रुवाद व्यवहार गरेको भएदेखि अहिलेसम्म पनि, अहिले त गणतन्त्र आएपछि त के गरे, अहिले त म मरे पनि मेरो क्रिया नगर्नु हो भन्ने, बाबा मरे पनि काजक्रिया नगर्ने जमाना आयो भने पृथ्वीनारायण शाहले बसालेको थिति अनुसार जयप्रकाश मल्लको श्राद्ध अहिले पनि नेपाल सरकारको गुठीले गर्छ भन्दाखेरि राजोचित सम्मान गरेका थिए पृथ्वीनारायण शाहले। अनि अर्को एकजना थियो पर्वत राजा कीर्ति बम मल्ल, परशुराम थापा छेत्रीसँग मिलेर अनि जब पृथ्वीनारायण शाह पूर्वतिर बढ्छ त्यतिखेर गोर्खामा आक्रमण गर्ने भनेर राज्यको चाहिँ जग्गा रजबन्दगीमा दुनियाँलाई बेचेर अनि चाहिँ पैसा सङ्कलन गरेका थिए। त्यो कीर्ति बम मल्लको पनि अनि इष्ट अभिष्ट सिद्धि भएन पृथ्वीनारायण शाहले। त्यस्तै किसिमले अनि अनेक किसिमका चाहिँ षड्यन्त्र र बाधा अर्जनका बावजुद पनि पृथ्वीनारायण शाहले चाहिँ नि अनि अङ्ग्रेजको जुन पन्जाबाट नेपाललाई बचाए। नेपाललाई कसरी बचाए? युद्धमा पनि परास्त गरिदिए पृथ्वीनारायण शाहले। सिन्धुलीगढीदेखि माथि आउन दिएन। सिन्धुलीगढीमा अङ्ग्रेज चढ्यो भन्यो भनेदेखि खजान्जी वीरभद्र उपाध्याय बाहुनलाई, बाहुन भनेर हुन्छ ढाड खोडा गरेर सैनिक कमान्डर लडाकु खजान्जी, अहिले गभर्नर ढुकुटीको धनी खजान्जी वीरभद्र उपाध्यायले पठाएको छ। तर उसको साथमा कसले पठाए? सिकारीको सरदार वंश गुरुङले पठाए, त्यहाँबाट लखटेर पठाए अङ्ग्रेजले। रणनीतिमा लडाइँमा पनि जिते, अर्को कूटनीतिमा कसरी जिते भन्दाखेरि अङ्ग्रेजले व्यापारी नै भयो, पहिले व्यापार गर्ने अनि राज्य सत्ता कब्जा गर्ने। हरिद्वारदेखि कलकत्तासम्म अनि भारतको उत्तरी सिमानामा चाहिँ व्यापारी कोठी थापेका थिए। अनि एक थरी लुटेराहरू, मान्छे लुटेर खाने तर नागको भेष गर्ने, जोगीको भेष गर्ने, त्यो कलङ्क। जोगीको भेषमा नागको भेषमा लुटेर खान हुन्छ तपस्या गर्ने जातले। अनि लुटेर अङ्ग्रेजको कोठी लुट्ने, नेपालको चारकोसे झाडीमा आएर चाहिँ लुट्ने। अङ्ग्रेजलाई हैरान बनाए। अनि अङ्ग्रेजले के भने, यी लुटेराहरू तिम्रो मुलुकमा आएर चाहिँ लुकेर बसेको छ, तिनलाई शान्त गराइदियो भने अङ्ग्रेजले। अनि पृथ्वीनारायण शाहले के भने, यो त चाहिँ तिम्रै राज्यको चाहिँ रैती हो, मेरो राज्यको होइन। त्यहाँ चोर छ, मेरो राज्यमा चाहिँ यहाँ चाहिँ आएर चाहिँ लुट्न आउँछ, सेल्टर, यो पनि सेल्टर हुन्छ। म यिनीहरूलाई चाहिँ लुट्न दिन्न, यिनीहरूलाई म काबुमा राख्छु, तर म जसै पूर्वतिर चाहिँ बढ्दाखेरि मेरो अभियानमा पनि तिमीले चाहिँ हस्तक्षेप नगर्नु भने। कस्तो कुटनीति होइन? लुटेर खाने जोगी नागालाई चाहिँ म बसमा पार्छु, तर म पूर्वतिर चाहिँ फर्कँदाखेरि अगाडि बढ्दाखेरिमा मलाई हस्तक्षेप नगर्नु भने सजिलैसँग। अनि अङ्ग्रेज चुपो लाएर बस्यो।
अनि अर्को अङ्ग्रेजको भाइसराय सबभन्दा ठुलो गभर्नर त्यहाँ गएर भारतीयहरूले कब्जा गरेर डाँडाको टुप्पामा थुनेर राखेको थियो, कैद गरेर राखेको थियो। अनि उनका रानीले ओहो पहाडमा लड्नलाई त गोर्खाली चाहिँ सिपालु हुन्छ भन्छ, भने पृथ्वीनारायण शाह चाहिँ मेरो लोग्नेलाई छुटाइदेऊ भनेर सहयोग माग्न आए। यहाँबाट सेना पनि खटिन लागेको थियो, तर ऊ चाहिँ त्यहाँबाट के के उनीहरूको सम्झौता भयो, फुत्क्यो। अनि उनका रानीले के भने भन्दा हेर तिमी कैद पर्दाखेरि मैले पृथ्वीनारायण शाहसँग चाहिँ सहयोग मागेका थिएँ, उनीहरूले पनि सहयोग दिन तयार थियो, तर तिमी फुत्क्यौ भने तिनीहरूको मामलामा तिमीले हस्तक्षेप नगर। आफ्नो प्रिय श्रीमतीको पनि कुरा सुने ती गभर्नरले, यता चाहिँ नि म चाहिँ तिम्रा लुटेराहरूलाई पनि म बस पार्छु भनेर युद्धमा पनि जिते अङ्ग्रेजलाई, कूटनीतिमा पनि जिते। भनेपछि अहिले युद्धमा जित्न सक्ने, कूटनीतिमा जित्न सक्ने कुनै नेता छ नेपालमा?
यसकारण पृथ्वीनारायण शाह राष्ट्र निर्माता, बडा महाराज, त्यसकारण हामीले निरन्तर सम्झिरहनु पर्छ भन्ने पनि
छैन। राष्ट्र निर्माता। र अब यसो उसलाई मात्रै जस दिन हुँदैन। पृथ्वीनारायण शाहलाई मैले प्रणेता भने नि त्यो अभियन्ता,
मोर्चाको एउटा अगुवा।
उसलाई मियो बनाएर नेपाली जनताले यो अभियान थालेको। र अब यसमा के हुन्छ भन्दाखेरि युद्धमा हार जित हुन्छ, अभियानमा हार पनि हुँदैन, जित पनि हुँदैन। यहाँ कुनै हार पनि छैन, जित पनि छैन, कुनै हरुवा पनि छैन, जितार पनि छैन, त्यो कुरा गरेको।
बडा राम्रो, बडा राम्रो शब्द चयन।
र अब अर्को कुरो, नेपाल राष्ट्रको निर्माणमा सबै नेपालीहरूको समान भूमिका र योगदान रहेको छ। त्यस कारणले पृथ्वीनारायण शाहले त्यो कुरालाई बुझेर यी सबैले चाहिँ यहाँ योगदान दिएका छन् है भन्ने बुझेर सबै जातको चार वर्ण छत्तीस जातको फुलबारी भन्यो। अब एउटा उदाहरण भनौँ, नेपालको आधुनिक नेपालको एकीकरणको शुभारम्भ गोर्खाबाट भयो, तर यसको प्रागरूप लमजुङमा तयार भएको थियो। कसरी लमजुङमा भने लमजुङमा घले राजा थिए, तिनलाई पुवार, भण्डारी, राउत, सुयाल, दुरा यी छ थरले काशीबाट कालो शाहलाई ल्याएर थापे। थाप्न त छ थरले थापे, तर दुराको नामलो घिमिरेको कामलो, हेर्नुहोस् त कस्तो चाहिँ अनुप्रास मिलेको छ। दुराको नामलो घिमिरेको कामलो गरेर कुसुमाकर जोशी भने जस्तो, तर त्यो घिमिरे, कुसुमाकर घिमिरेले खजे दुराले कालो शाहलाई ल्याएर राजा थापे लमजुङमा, तर गुरुङहरूले मारिदिए। पछि फेरि यिनै छ थरले कालो शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर राजा थापे। त्यो बेलामा चाहिँ खसान्त भाइ भनेको छ। खसान्त भाइ भनेको खसान्त मात्रै भनेको छैन, खसान्त भाइ खस बाहुन, शेषान्त भाइ गुरुङहरू,
शेषान्त भाइ, प्रशान्त भाइ,
शेषान्त भाइ, खसान्त भाइ शेषान्त भाइ मिलेर दुवैले यशोवर्मा शाहलाई अनि राजा माने, अनि उसले एक छत्र राज्य गरे। भनेपछि अहिलेको हिसाबले आर्य खस भनेपछि वर्णवादी खस बाहुन, जसलाई आफूलाई चाहिँ आदिवासी जनजाति भन्छन् भन्दै यो राष्ट्र निर्माणमा दुई समुदायको भिन्न भाषा, धर्म, संस्कृति भएका, शारीरिक बनावट भएका दुई समुदायको समन्वय भयो नि त। नेपाल राष्ट्रको निर्माणको लागि सबभन्दा चाहिँ ठुलो इथनिक कम्बिनेसन समुदायको चाहिँ समन्वय त्यहाँ भयो। अनि गोर्खाभन्दा चाहिँ बलियो थियो लमजुङ सैन्य शक्तिमा पनि। त्यहाँदेखि पृथ्वीनारायण शाहका मामाले नेपाल भनेको काठमाडौँ भनेको भ्यागुता हो, गोर्खा भनेको सर्प हो, लमजुङ भनेको गरुड हो। त्यस कारण पहिले गरुडको आँखा छल्नु पर्छ अनि सर्पले भ्यागुता खान पाउँछ भने। तर सैनिक शक्तिमा बलवान भएका लमजुङ नेपाल राष्ट्रको निर्माण किन अगाडि बढ्न सकेन त भने अब यस सन्दर्भमा पनि एउटा कुरो बुझ्नुपर्छ।
कृपया बताइदिनुहोस् त, हाम्रा दर्शकलाई सेयर गरिदिनुहोस्।
त्यो कुरो के हो भन्दाखेरि यो नेपाल राष्ट्रको निर्माण कसरी भएको छ? बाहुनहरूको रणनीति, छेत्री भन्नाले ठकुरी पनि त्यहीँ पर्यो, ठकुरीहरूको नेतृत्व, अनि नेपालका प्रमुख लडाका जाति भने गुरुङ, मगर, राई, लिम्बू र दुराहरूको सहभागिता। अहिले हामी बेलायत गयौँ भने बेलायतको रक्षा मन्त्रालयको अगाडि बाटैमा एउटा गोर्खाली सेनाको सिपाहीको शालिग छ। त्यसको तल पिँधमा के लेखेको छ? The bravest of the brave, the bravest of the brave, बहादुरका बहादुर। त्यो को राई, लिम्बू, गुरुङ, मगर। हुन त अहिले ब्रिटिस सेनामा त्यहाँ ठकुरी पनि छन्, छेत्री पनि छन्, तर गुरुङ, मगर, राई, लिम्बूको वर्चस्व छ। पूर्वीय पल्टन राई लिम्बूको, पश्चिमी पल्टन गुरुङ मगरको, तिनीहरूको सहभागिता। तर विद्वान छ भन्दैमा, रणनीति बनाउँदैछ, लड्न जाँदैछ भन्दैमा भएर भात खान परेन। अनि नेवारहरूको आर्थिक समुन्नति, कला कौशलको विकास, अनि मधेसको अन्न, भोटको नुनबाटै नेपाल राष्ट्र जन्मेको।
के अलिकति यसमा प्रश्न दिनुहोस् है त। यहाँले ब्राह्मण, छेत्री, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू र नेवारहरूको कुरा गर्नुभयो। यहाँ दलित र मधेस भनिने जो मधेसी भन्छ नि आफूलाई, उनीहरूको भूमिका कस्तो रह्यो त्यो विगत नेपाल एकीकरणको सन्दर्भमा यो पनि बताइदिनुहोस् त।
मैले भने नि त समष्टमा अब थारूको यो, यादवको यो, राजपुतको यो, झाको यो भनेर मधेसको अन्न भने नि त, मधेसको भूमिपुत्र त्यहाँको चाहिँ औललाई चाहिँ मासेर जङ्गलको मङ्गल गरी रस्ती रसाउने, बस्ती बसाउने, जङ्गलको मङ्गल गर्ने भूमिपुत्र त को हुन् त? त्यो थारू हुन्। मधेसको अन्न भने, भोटको नुन भने सम्पूर्णको आयो। अब यहाँ लामाहरूको पनि त्यतिकै भूमिका छ, किनभने भुटानका अवतारी लामाको तन्त्र मन्त्र र औषध उपचारबाट पृथ्वीनारायण शाह जन्मेको अरे। छोरो जन्मेको हुनाले नरुपाल शाह पनि लोपा लामालाई उहाँ चाहिँ नगथली गुम्बा कुशवीरता दिएको। नेपालको अहिलेको हिजो आफै आएको मुसलमानको त्यो कुरा भिन्दै भयो, तर यहाँका रानी पोखरीनिर अहिले चाहिँ नि कश्मीरी पञ्च कश्मीरी तकिया छ नि, दुईटा दुईटा मस्जिद छ नि, माथिको कश्मीरीहरूको, तलको जामे मस्जिद भन्छ। तर अहिले त माथिको त जामे मस्जिद होइन, जामे मस्जिद तलको मात्रै हो। अहिले यसो हेर्छु त त्यहाँ पनि जामे मस्जिद भनेर लेखेर राखेर चाहिँ के कारण लेख्यो? र अघि काशी, कलकत्ता, काश्मीर, कान्तिपुर र भोट पञ्चकोणात्मक व्यापार गरेर नेपालको आर्थिक समृद्धि गराउने श्रेय मुसलमानहरूले, त्यो काश्मीरी मुसलमान
त्यो मुसलमानहरू त्यो पृथ्वीनारायण शाहको पालामा आएकै त्योभन्दा पहिलेदेखि नै नेपाल आए,
होइन, होइन, कहाँ हुन्थ्यो? अघि मल्लकालदेखि नै आएर बसेका। मल्लकालको उनीहरूसँग लाल मोहर, तामापत्र, स्याह मोहर छ, ताडपत्रमा जग्गा बिर्ता दिएर माटोको छाप लाएर राखेको छ।
लामो इतिहास पो रहेछ। यो अलिकति एउटा प्रश्न दिनुहोस् है, नेपालमा दलितको प्रश्न दिनु, त्यसपछि म अर्को विषय जोड्न चाहन्छु है।
अब दलितको कुरा उठाउनु भयो होइन, जस्तो अब अहिले खर्चन पर्छ, काशी जानुपर्छ, उखान छ नि त। कसको पालादेखि उठ्यो यो खर्चन पर्छ, काशी जानुपर्छ? पृथ्वीनारायण शाहको पालादेखि उठ्यो। मकवानपुरमा ससुरालीमा बेइज्जत सहन पर्यो। अनि चन्द्रागिरीबाट हेरे जुङ्गामा पाउ, जुङ्गामा यसो ताउ लगाएको छ। अहिलेको हाम्रो चाहिँ नेता केपी ओली केबुल कार चढेर चन्द्रागिरी गयो, ए यहाँ त चाहिँ पृथ्वीनारायण शाहले जुङ्गामा ताउ लगाएको थियो भनेर आफूले पनि यसो ताउ लगाएर यहाँ पृथ्वीनारायण शाहले जुङ्गामा ताउ लगाएर शाली राख भन्ने आज्ञा भयो, त्यस्तै शाली राखेको छ नि त। भने कोही चाहिँ पृथ्वीनारायण शाहको टाउको फोर्ने शाली तोड्ने, कोही जुङ्गामा ताउ लगाएको चाहिँ शाली राख भन्ने होइन। त्यो जुङ्गामा ताउ लगाएको शाली राख भनेको हुनाले पृथ्वीनारायण शाहले आशीर्वाद दिएर केपी ओली अहिले महान भएको छ। हो कि? यसरी बुझ्नुपर्छ। किन पापे न पापम भवति, पुण्य न पुण्य भवति। पाप गर्यो भने पापको फल भोग्नुपर्छ, पुण्य गर्यो भने पुण्यको फल भोग्नुपर्छ।
संसार विश्वासमा अडेको छ,
विश्वास भने त्यो वास्तविकता हो, त्यो यथार्थ हो। र चाहिँ अब नेपाल पनि हेरे तर ढुकुटीमा पैसा छैन, हातहातियार पनि चाहिँ छैन, कहाँबाट ल्याउने पैसा? कुनै पण्डितले अर्थ्याउन सकेन, कुनै भाइ भारतले अर्थ्याउन सकेन। पृथ्वीनारायण शाह आफैले पनि कहाँ ल्याउने पैसा भन्दाखेरि भौतारेर हेर्दा एउटा विषाद नगरे एउटा दमाईको अर्थले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ चाहिँ उठाएर अनि 12,000 रुपियाँ पोको पारेर पृथ्वीनारायण शाह काशी गएर हतियार लिएर आएको। विषाद नगर चाहिँ दमाई। तर उसको राजा रानीको भोटो सिउने बाजा मात्रै बजाउने होइन रहेछ, कसको दूरदर्शिता रहेछ त, होइन? अनि एउटा मणिराम गाइने कर्खा गारे गाउँ गाउँमा देशभक्तिपूर्ण ल है राष्ट्रिय गान भनेको यस्तो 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 गर्नुपर्छ गीत गाएर, किनभने कुनै पण्डितको व्याख्यानले मन छुन नसक्ला, कुनै नेताको भाषणले सुन नसक्ला। एउटा गाइने गएर आँगनको छेउमा टुक्रुक्क बसेर चाहिँ नि आइमाई केटीकेटी भन्छ नि, हुन त अहिले आइमाई भन्न पाउँदैन भन्ने छ, तर आइमाई केटीकेटीले बोल्ने भाषा सुरिलो भाषा अभरिया हो भनेर कर्खा गाइदिएपछि त चामल पनि पाए, अनि ओहो यस्तो रहेछ भनेर ल जा बा त लड्न जा, देशको लागि लड्न जा भनेर चाहिँ आटीमा लुकाएर राखेको, भँडारमा लुकाएर राखेको लक्क जवान ठिटालाई पनि उसका श्रीमतीले पनि जान दिए लडाइँमा, आमाले पनि जाऊ बाबै भनिदिए। मणिराम गाइने विषय नगार्ची
संसारको काम काहीँ न काहीँ भयो।
काम थियो।
त्यसमा
र अब त्यहाँ नाम उल्लेख भएन, लडाइँको मोहडामा गएर आरन थापेर खुँडा खोक्रे अर्जाउने त विश्वकर्मा कामीहरू थिए। यो कामी भनेर अहिले त्यहाँ भन्न सकिँदैन, नाम आएन विषाद नगर चाहिँ मणिराम गाइनेको जस्तो। तर लडाइँको फ्रन्टमा गएर आरन थाप्ने, खुँडा खुकुरी बनाएर उजिल्याउने बाढ लाउने घार घुर घार घुरेर साँध लाउने त कामीहरू काम हो। अनि सबैको चाहिँ छ, सबैको छ।
नेपाल एकीकरणमा सबैको अहम भूमिका छ। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, एकदम छोटकरीमा बताइदिनु होला। म दुईटा प्रश्न सोध्नेछु। मल्ल, जो मल्लहरूको हामी कुरा गर्छौँ, राजा मल्लहरू थिए, यिनीहरू वास्तवमा नेवार थिए कि यिनीहरू ठकुरी थिए?
अब अहिले यसमा के आयो भने यो ठकुरी मल्ल र नेवार मल्ल भन्न थाल्यो। अब यो ठकुरी मल्ल र अब यहाँ चाहिँ नि मध्यकालमा चाहिँ नि मधेसतिरबाट अनेक जाति आए, यहाँ पश्चिमतिरबाट यहाँ आए। यहाँको चाहिँ नि मल्ल कालको अभिलेख हेर्ने भने फलाना फलाना मल्ल प्रभु ठाकुर भनेर लेखेको छ। प्रभु ठाकुर, ठाकुर भनेर ठकुरी भन्ने एउटै हो भनेको थिएँ। अहिले यसले नेवार मल्ल हो, यो ठकुरी मल्ल होइन भन्न पाइन्छ? जसको ताम्रपत्र अभिलेख हुँदा प्रभु ठाकुर, प्रभु भनेको मालिक, ठाकुर भनेर भनेको छ। भन्दाखेरि नेवार कम्युनिटीमा आयो मल्ल भयो, नेवार कम्युनिटीमा आएन चाहिँ ती चाहिँ अहिलेको त पर्वते मल्ल भए। कुरो त्यही हो। अब उहाँ ठिमीतिर हेर्ने भने त्यहाँ थापा श्रेष्ठ छ। थापा श्रेष्ठ, थापा त मगर थापा हो, छेत्री थापा हुन्छ। कति मगर थापाहरू अहिले चाहिँ संस्कृताइजेसन भएर छेत्री थापा भयो भनेपछि थापा श्रेष्ठ भन्ने छ नि त ठिमीमा अहिले जान्ने भने भन्दाखेरि त्यो थापा श्रेष्ठ कसरी आयो भने अब अहिले अघि काठमाडौँ भक्तपुर पाटनलाई पृथ्वीनारायण शाहले जितेको होइन मिलाएको भनेर भने नि, र अब उसले खस भाषा थोपर्यो, हाम्रो राज्य हड्प्यो भन्ने भयो। तर रानी पोखरीको अहिले यो त हविगत छ। रानी पोखरी कसले बनायो? प्रताप मल्लले बनाएको। रानी पोखरीको प्रताप मल्लको अभिलेख खस भाषामा छ। अनि प्रताप मल्लको पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा छ। त्यसबाट के बुझ्यो? प्रताप मल्लकै पालामा, लक्ष्मी नरसिंह मल्लकै पालामा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषामा चाहिँ मान्यता पाइसकेको रहेछ भन्ने प्रश्न भयो कि भएन? ढुङ्गाको आचार हो नि त, कथा हो र। त्यसमा साँची राखेको छ, खस मगर पाँच भनेको छ। पाँच भनेको पञ्च, पञ्च भनेको चाहिँ हामी तर्सन हुँदैन, पञ्च भनेको चाहिँ भारदार। अनि खस र चाहिँ नि मगरहरू मल्ल दरबारमा भारदारको रूपमा उनीहरूले मान्यता पाइसकेको छ। त्यस्तो किसिमको छ। र जुन कुनै बेलाको खस कुरा, कुनै बेलाको खस कुरा अहिले राष्ट्रभाषा नेपाली भएको छ भनेदेखि जुन भाषामा सरलता छ, अहिले अङ्ग्रेजी भाषा, त्यो फ्रेन्चले अङ्ग्रेजी भाषालाई मान्छे भन्छ, भाषा भन्छ, भन्दैन। तर अहिले विश्व भाषा भइसक्यो। हामीले जानेर पनि नजानेर पनि, चाहेर पनि नचाहेर पनि अङ्ग्रेजी भाषा अहिले विश्व भाषा भएको छ, हाम्रो बाध्यता हो। त्यस्तै कुनै बेलाको खस कुरा अहिले राष्ट्रभाषा नेपाली भएको छ। त्यसमा सरलपन छ, सबैले बुझ्ने। किनभने गुरुङ भाषा मगरले बुझ्दैन, मगर भाषा गुरुङले बुझ्दैन, राई भाषा लिम्बूले बुझ्दैन, लिम्बू भाषा राईले बुझ्दैन। त्यति मात्रै होइन, 10 राईको 10 भाषा छ, राई पछिको भाषा, थरै पछिको भाषा। भरे विवाह गरेर लग्यो अनि सुहाग रातमा त हातले इसारा गर्ने, श्रीमान श्रीमती, माध्यम भाषा चाहिएन।
चाहियो। म अब कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। 296 पृथ्वी जयन्ती सरकारले भलै नमनाओस्, हामीले भनौँ, र राष्ट्रिय एकता दिवस। अब यो पछिल्लो परिवर्तनसँगै छोटकरीमा भनिदिनु होला, कस्तो परिस्थितिका कस्ता शासकहरू भए भने विगत रीतिथिति, परम्परा, सांस्कृतिक पक्ष त्यसलाई दुत्कार्ने, जस्तो यहाँले भन्नुभयो नि, अब बाबु बाजे मरेका छन्, अब काजक्रिया गर्दैनन् अनि आफ्नो परम्परा स्वीकार्दैनन्, देशमा राजा छैन, तर त्यो रीतिथिति कसरी हाम्रो बाँचिरहला? अनि किनभने निर्वाचित जनप्रतिनिधि पनि ठ्याक्कै त्यसलाई दुत्कार्ने पक्ष छ, हाम्रो आफ्नोपन बाँच्न सक्ला त अब गर्छ त राष्ट्रिय एकता दिवस भनेर भन्यो, तर मुर्कुट्टा निर्णय भन्नुभयो यहाँले, होइन? अब कसरी रहला यो, हामी रहौँला कसरी? यो विषय चाहिँ अन्तिममा एकदम छोटकरीमा संक्षिप्तमा बताइदिनुहोस् त।
अब यसमा त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। त्रिकोणात्मक सम्बन्ध भनेको अर्थनीति, राजनीति र धर्मनीतिको त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। धर्मनीति भनेको प्राज्ञिक वर्ग। त्यो प्राज्ञिक वर्ग पनि कस्तो भन्दाखेरि स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ प्राज्ञिक वर्गहरू। स्थित प्रज्ञा भनेको शून्यता, परम शून्यता, अब्सोल्युट भोइडनेस। उसको मनमा राग दोष केही पनि हुँदैन, केवल राष्ट्रको मात्रै चिन्तन गर्छ, त्यस्ता प्राज्ञिक व्यक्ति। तर अहिलेको प्राज्ञिक व्यक्ति जहाँ पढ्न गयो, जहाँ पिएचडी गर्यो, त्यहीँको एजेन्ट भएर आउँछ।
यहाँ कन्सल्टेन्सी रिसर्च गर्छ, आफ्नो देशको क्ल्यु बेच्छ। त्यस्ता प्राज्ञहरू छन्। म हुँ प्राज्ञ भनेर चाहिँ घमण्ड गरेर टाई लाएर प्राडा भनेर हिँड्छन्। अनि उद्योगपति व्यापारीहरू कालाबजारी छन्। यहाँ राजनीतिक नेता कस्ता छन् भने आफू सभापति बन्ने, श्रीमतीलाई महासचिव बनाउने, छोराछोरीलाई कार्यकर्ता बनाउने, सभासद बन्ने, मन्त्री बन्ने, त्यस्ता छन्। यहाँ चाहिँ भूकम्पको राहतमा पनि भ्रष्टाचार हुन्छ, नाकाबन्दीमा पनि भ्रष्टाचार हुन्छ। त्यस कारणले स्थित प्रज्ञा भएका, अहिले कुनै दलको सूची अनुसूचीमा परेर प्रज्ञा प्रतिष्ठान जागिर खाँदैमा प्राज्ञ हुन्छ? हुँदैन। स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ प्राज्ञहरू, प्राज्ञिक वर्ग र कर्मनिष्ठ राष्ट्रको हितमा कटिबद्ध भएका कर्मनिष्ठ राजनीतिक व्यक्तिहरूको नेतृत्व अनि एकदम सदाचारका व्यापारी समुदायहरूको भने आर्थिक नीति, राजनीति, प्राज्ञिक नीतिको समन्वय भयो भने अनि नेपाल अगाडि बढ्छ। किनभने अङ्ग्रेजलाई पनि जितेको नेपाल, मुसलमानलाई पनि जितेको नेपाल, चिनिया सेना आए बेत्रावतीमा एक दिनको दरमियानमा चिनिया सेनालाई पनि जितेको नेपाल, विक्रम सम्वत 1912 देखि 2012 सम्म एक शताब्दी तिब्बतलाई 10-10 हजार रुपियाँ शुल्क तिर्थ्यो। एक शताब्दी 1912 देखि 2012 सम्म। त्यस्तो नेपालको अहिले यो गति किन भयो भने राजनीति गर्न जानेको छ भन्दैमा उसले इतिहास, धर्म, संस्कृति जानेको हुँदैन। प्राज्ञिक व्यक्तिहरूबाट फिडब्याक लिन सक्नुपर्छ राजनीतिक व्यक्तिहरूले। अनि धन कमायो भन्दै उसले चाहिँ यहाँको संस्कार संस्कृति जानेको हुन्छ र जानेको हुँदैन। अनि धनी व्यापारीहरूले राजनीतिक वर्गलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि राजनैतिक व्यक्तिहरूले वातावरण बनाउनुपर्छ। प्राज्ञहरूबाट चाहिँ फिडब्याक लिन सक्यो भने, किनभने सम्पूर्ण वैदिक संरचना बाङ् संस्कृत बाङ्मा के भन्छ, राजोवाच ऋषिवाच होइन। राजोवाच भनेको राजनैतिक नेतृत्व, ऋषि भनेको प्राज्ञिक वर्ग। राजोवाच ऋषिवाच भएर चाहिँ यो चाहिँ धर्मको स्थापना भएको छ। धर्म भनेको बिहानभरि चाहिँ पूजा गर्ने, घन्टी बजाउने होइन, एउटा चाहिँ नीति, अटल नीति। जहाँ भगवानको अनुग्रह हुन्छ त्यहाँ चाहिँ अटल नीति हुन्छ। जस्तो यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूत ध्रुवा नीति मात्रै। ध्रुवा नीति भनेको अटल नीति, अटल नीति भनेको विधान, विधान भनेको संविधान, सबैले राम्रो गर्ने संविधान। जब भगवानको अनुग्रह हुन्छ अनि राम्रो हुन्छ। विधि विधान भएपछि त्यसलाई कार्यान्वयन गर्न पर्यो। हाम्रो यहाँ चाहिँ प्राज्ञिक नेतृत्व पनि ठिक छैन, राजनीतिक नेतृत्व पनि ठिक छैन, व्यापारिक नेतृत्व पनि ठिक छैन। त्यस कारणले तिनैवटा ब्रह्मनिष्ठ स्थित प्रज्ञा भएका प्राज्ञहरू, कर्मनिष्ठ राजनीतिक व्यक्तिको नेतृत्व अनि सदाचारी व्यापारीहरू भयो भने नेपालले फेरि विश्वमा आफ्नो परिचय दिन सक्छ।
निरन्तर परिष्कृत परिमार्जित हुन जरुरी छ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई म हार्दिक धन्यवाद।
हस्, मेरो पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, संस्कृतिविद, एउटा प्राज्ञ। 296 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।